हेलो, नमस्ते, गुड मर्निङ सबै साथीहरूलाई। सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। मेरो चाहिँ आज यहाँ घरमा चाहिँ भाले काट्ने प्रोग्राम छ। पानी उमालिरहेको छु। ए, तिनवटा भाले काट्नुपर्छ है। मेरो दाउराहरू चाहिँ यहाँ पछाडि पनि टन्नै छ, अनि त्यही भएर चाहिँ आगोमा भाले बनाएर खाने, बाहिरतिर पठाउने। भान्जा पनि आएको छ युकेबाट, त्यही भएर हो। यहाँ बाहिर काम गर्नुपर्ने हुन्छ है साथीहरू। राम्रै धुवाले पोलेर आँखा पिरो भएर कम्ता गाह्रो हुँदैन। यहाँ चाहिँ मेरो के के छ म देखाउँछु है त। म चाहिँ के के छ देखाउँछु है त। यो मेरो मेवाको बोट, नमी होइन, मेवाको बोट 1.5 वर्ष भयो यो। अगाडि त फल्यो नि है, अगाडि त कतिवटा फलेछ, अहिले पछि देखाउनुपर्छ है।
अब फल्छ।
यो यिनीहरू चाहिँ बिजोग भएर बसिरहेको छ, यो काम छैन यिनीहरू चाहिँ होइन, यो काम छैन यिनीहरू चाहिँ होइन, सबै के को फल्छ हौ, सबै राम्रै जिरेगान्टे भएर बसिरहेछ।
फलिरहेछ नि बिचरा।
प्रतीक्षा, यो कुखुरा चाहिँ कहाँबाट ल्याएको रे?
यो चाहिँ मधेसबाट ल्याएको, हिजो आइपुगेको, रातभरि दुःख दियो।
ऊ हेर, मधेसबाट माइला दाइले पठाइदिनु, ए माइला दाइले ल्याइदिनु
माइला अङ्कलले ल्याइदिन्छ हो। यो चाहिँ मधेसदेखि हिजो आइपुगेको, अब यसको व्यवस्था हुँदैछ।
बिचरा। उयो यहाँ चाहिँ एउटा यो नि खतराको छ है, यो भित्र छ सबभन्दा खतराको चाहिँ कहाँ त्यो हो नि, यो भित्र छ कहाँ
यो त खतरा होइन, गाउँबाट ल्याएको र मधेसबाट ल्याएको कस्तो फरक हुने कि।
है, यो भित्र। यसलाई चाहिँ छोड्यो भने समाउनु सक्दैन, त्यही भएर यत्तिकै छ है। हाम्रो भाले चाहिँ तिनवटा आज मर्मत गर्नुपर्ने छ। यही कुखुराहरूले दुःख दिएर त हो नि बारी सबै खत्तम बनायो यसपालि त। फर्सी त एउटा राखेन नि। यी मेवा फल्दैछ है यसपालि मजाले हाम्रो यहाँ। ए खानुपर्छ मेवा, केही छैन यो बारीमा यसपालि। लट्टेको साग छ, लट्टेको साग। अनि यो फर्सी चाहिँ यो कुखुराले यसपालि फर्सीको झ्याङ चाहिँ सबै बोटै मारिदियो, सबै खन्ने यस्तो खत्तम बनाइदियो यो कुखुराले। यो करबिरको छ, फुल फुल्न आँटेछ करबिर। रोजको फुल हेर कति राम्रो भएको छ। आहा, यो फुलहरूको त यहाँ छ नि छुट्टै देखाउनु पर्ने। नानी, ऐ नानी, ल जाऊ पछाडि, जाऊ पछाडि।
हल्ला भइहाल्छ नि। के
होइन
भाले समातेर पो बसिरहनु भएको छ।
यो त उस्तै उस्तै रहेछ, त्यो छिर्के मिर्के नै है।
अन्त नि है सेम सेम।
यो खास
सबभन्दा बलियो भाले चाहिँ यो हो।
ल,
यो
कसकोबाट ल्याउनु भयो अरे बुढो?
यो त खोटाङबाट ल्याएको,
जेठो, यो जेठो,
हाम्रो फौदे साइला खोटाङ राउबेसी गाउँपालिका 5 वार्ड नम्बर 5 बाट।
राम्रो राम्रो भाले ल्याएको पनि फेरि
दुबेकोलबाट हो यो। यो पनि दुबेकोलकै हो, खोटाङ राउबेसी गाउँपालिका 5 हो हाम्रो बाजे
हो।
तर सोल्टी खासै यो घटेन छ हौ यो, किनभने मैले खुराकहरू राम्रै पेल्थेँ कि।
बोजू जन्मेको।
आउँदैन त यहाँ त।
ए अँ, त्यो यो निकाल्नुपर्छ बाबु, त्यो उयो बोक्रा निकाल्नुपर्छ।
होइन नानी,
रातो भाले काया काया।
यता ल्याऊ न, यो निकाल यो।
ल ल ल ल, फोटो मात्रै नि खिच न बुढी, फोटो मात्रै नि।
भयो भयो भयो।
ल फोटो
के देखाउने रे बुढो?
छरी
छरी कि
छरी देखाउने?
भिडियो काँचा भिडियो हो, फोटो खिच्यो, फोटो खिच्यो।
अह छरी ल।
82को यो चाहिँ नि अब असारको आज 20 गते यो खोटाङ राउबेसी गाउँपालिका निर्वाचन क्षेत्र नम्बर 1
त्यो आँखा किन चिम्मा पार्नु भयो बुढो?
दुबेकोलबाट ल्याएको हो यो चाहिँ भालेहरू होइन। आज यसको मर्मत हुँदैछ।
खालि आँखा चिम्मा बनाउने कि?
यो ठुलो चाहिँ हङकङ पुग्दैछ।
हामी गुरुङहरूको आएको यस्तै हो।
यो चाहिँ मेरो छोरा युकेबाट आएको छ निकोन गुरुङको लागि 100%। अनि ऊ त्यो अब साइला मामाले एकदम चाहिँ 5वटा भाले ल्याएको थियो यस्तै यस्तो, दुईवटा चाहिँ अस्ति नै
मामाले टक्क त्यो मध्येको रोजा हो यो।
जयरामजी भए, त्यो मध्येको रोजाहरू यिनीहरू चाहिँ ऊ के अरे मेरो भाइ साइला प्रेम सरले चाहिँ नि ल्याएको हो यो। अनि त विशेष बधाई दिँदै अब यो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद, नमस्कार।
भाले मार्नेमा पनि यत्रो काण्ड,
यो आज मर्मत हुँदैछ।
ल।
भाले मार्नु पर्नेमा पनि।
छरी देखाउनु पर्ने कुरो। पानी तात्ने काम हुँदैछ,
मार्न छिटो, अब त्यो लामो भइसक्यो
यता पानी उम्लिँदैछ अरे।
लामो भएर।
यो पानी।
म चाहिँ तपाईँहरूलाई मेरो फुलहरू देखाउँछु है।
छैन त्यति राम्रो फुलहरू त अलिअलि फुलेछ। पानीले कुटेर मारिहाल्छ बाहिर राख्यो भने, अनि पानी नपर्ने ठाउँमा राखेको सबै यहीँ थुपार्नुपर्छ, ठाउँ छैन कि, त्यही भएर पानी नपर्ने ठाउँ भनेर चाहिँ यहाँनिर राखेको हो नि त। यस्तो छ सकुलेन्टहरू सबै मलाई चाहिँ एकदम मनपर्छ क्या।
आज यहाँ चाहिँ आन्टीले रक्तीको लागि यहाँ मासु पकाउँदै हुनुहुन्छ। यहाँ आगोमा मजाले
मजाले
आफ्नै काम, यता आन्टीको मासु पकाउने काम, यता फुपूको यहाँ कुच्चो
पकाउने काम,
पिसेको दिदी हेर्नु त।
बाट्ने काम,
फुपूको कुचो भन्ने काम चाहिँ खतरा छ है।
यहाँ।
ठुलो चौडो चाहिन्छ त।
अनि यहाँ दाइले चाहिँ कप उयो
हाम्रो अनिल भाइ गाउँबाट आउनु भएको थियो बिचरा,
हङकङ अनिल भाइ
मासु काट्दै होइसिन्छ यहाँ अङ्कल दुईजना भएर, अनि आमाले चाहिँ त्यहाँ सिकाउँदै होइसिन्छ त्यहाँ।
ए
हङकङ लाने।
अलि माथि माथि गर्दै नि फर्स्ट आउने गरेर भाइहरू।
ठिक छ, भेरी गुड।
Very good, very good.
त्यसले दुईवटा गर्नु।
हात पटक्कै नहाल्ने भनेको फुलीले ख्याल गरेर साथी हुन्छ है।
मजाले बोलेछ है आमा। मैले पनि दुईवटा कुचो काटेँ, सबैले एउटा काम किन्नु होइन।
रक्ती पकाइसक्यौँ, अब चाहिँ यो मासु पकाउँदै हुनुहुन्छ आन्टीले।
मासु हेरै नानी, यहाँ हेर त।
कत्रो कत्रो पिस काट्नु भएको रहेछ। ओ my God.
यो लेग पिस चाहिँ नि दिदीलाई मनपर्छ होइन। अनि यो चिकन डायमन्ड यो चाहिँ साइला अङ्कललाई,
यहाँ थरी थरी फ्यामिली अनुसार थरी थरी मासु काट्नु पर्यो।
यो टाउको चाहिँ मलाई होइन मनपर्ने क्या। अनि यस्तो खुट्टाहरू चाहिँ भिनाजुहरूलाई है। अनि यस्तो मासु सानो मासुहरू चाहिँ बाबुहरूलाई मासु मात्रै मनपर्छ।
हजुर।
हजुर छ त ए एकछिन। अब यसमा चाहिँ रस लाउने बेला हुन लागेछ। अहिले चाहिँ आगो मजाले बलेछ है। यहाँ अन्डा छ, यो चाहिँ अहिले यसमा रस लगाइसकेपछि हाल्नुपर्छ। यो त सबै उँभो भइसकेछ है। यो इस्कुसको झ्याङ चाहिँ यसपालि अलि राम्रो भएन, पोहोरको साल त कति राम्रो भएको थियो, कति धेरै खायो। अनि यो तरुलको झ्याङ पो फस्टाएको छ त मजाले। तरुलको झ्याङ चाहिँ डल्ले खुर्सानी, पोहोरकै डल्ले खुर्सानी हो यो, पुरानोवाला, पुरानो बोट। अनि यहाँ बोडी रोपेका छौँ हामीले। खै राम्रो हुन्छ कि हुँदैन यो, मलाई चाहिँ त्यति साह्रो उतिहरू लाउनु आउँदैन कि, लगायो भने नि राम्रो हुँदैन। यो चाहिँ डल्ले खुर्सानी पछि भएछ, ढिला भएछ। अस्ति रोपेको थियो यहाँ, कुखुराले आएर सबै खनिदियो कि, अनि मरेछ। अनि फेरि अर्को ल्याएर गाडेको नि यहाँ।
अनि यहाँनिर पनि टन्नै इस्कुस फल्थ्यो है, इस्कुसको झ्याङहरू मजाको हुन्थ्यो। यसपालि चाहिँ यो खै के कारणले हो कुनि, किरा पऱ्यो कि के भयो, अनि राम्रो भएन। यहाँ यो घर बनाइराखेको छ नि त, अनि यो कारणले गर्दाखेरि पनि यहाँ सबै सिमेन्ट बालुवाहरू खस्ने के के भयो, अनि मऱ्यो यसपालि। यो मेरो मनपर्ने प्लान्ट रोपिरहेको छु मैले यहाँ। पानीले भेट्छ नि त, त्यही भएर उतापट्टिबाट यहाँ ल्याएको। यी दाउराहरू यति धेरै छ दाउरा, त्यही भएर त मैले अनिखेर यहाँ मासु बाहिर आगोमा पकाएको हो। यी दाउरै दाउरा छ यहाँ, टन्नै दाउरा छ। यो सबै बाल्नु पर्ने, कहिले बाल्ने हो, पानीले कुटेर भिजेर बिजोग यस्तो फोहोर मैला है। त्यही त नि। मकै अनि त्यसपछि कुनै कुनै बेला मासुहरू बनाउनु पर्यो भने यहाँ पछाडिपट्टि आगोमा गर्छौँ हामीले कि। अहिले चाहिँ यहाँ मैले रस लगाइसकेको छु, अब उम्रिन्छ मजाले। अहिले चाहिँ मजाले उम्रिरहेछ है। आगोमा खानेकुरा पकाउँदा चाहिँ रमाइलो पनि लाग्छ है, गाउँमा पकाएको जस्तै लाग्छ के। अनि फेरि तरकारी पनि मिठो हुन्छ नि, टेस्टी हुन्छ लोकल कुखुराहरू है, एकदम मिठो हुन्छ। अनि हामी प्रायः जसो घरमा चाहिँ लोकल कुखुरा नै खाइरहेको हुन्छ नि त। लोकल कुखुरा ढिँडो बनाएर खान्छ हामीले चाहिँ प्रायः जसो। त्यस्तै छ है साथीहरू। अब चाहिँ यो एकछिनमा अब निकाल्नुपर्छ। हेर आगो नबलेर तेरिका। यो पाइप चाहिँ हाम्रो ढुङ्ग्रो हो है, आगो फुक्ने ढुङ्ग्रो। त्यो तात्यो निकाल्दैन नि त।
उयो अत्यन्तै पुरा बुझ्ने छ, मैले पुरा बुझ्ने।
ए
बिचरा रगती र ढिँडो
ए त्यो पनि गर्नुपर्ने फेरि, त्यो पनि गर्नुपर्ने।
दिदी चाहिँ नङ काटेर बसिरहनु भएको छ ऊ।
मेरो यहाँ अब सुरु हुँदैछ यहाँनिर रमाइलो कुरो सुरु हुन त बाँकी छ।
केले गरेको यो त? थकाली खाना चाहिँ भएको छ।
अनि यो यसो बसेको भन्नु।
केही छैन, ऊ साग त मन नपर्ने अघि नै गाउँको बनाइसकेको छ। अन्त नि लु भाइ कस्तो भयो है, मलाई त बनाउनु नै आउँदैन, मिठो भएको छै छैन कुनी।
ए मिठो भएको छ। सधैँ यसरी बनाइदियो भने त कति धन्यवाद पाउनु पाउँछ नि।
लु खाऊँ ल, मिठो भयो नि नमिठो भयो नि यसो मिठो मिलाएर खाइदिउँ न, भइहाल्यो नि।
मिठो मिठो
ल
मिठो भएको छ।